हेलो साथीहरू, नमस्ते। स्वागत छ सबै साथीहरूलाई मेरो युट्युब च्यानल बर्दिया भ्लगमा। आज म चाहिँ हैन फेरि पनि एउटा भ्लग लिएर उपस्थित भइसकेको छु हजुरहरूको माझमा। मैले चाहिँ राँगाको हड्डी मासु ल्याएको छु कि हैन। यो चाहिँ 1 केजी राँगाको हड्डी मासु हो। यसलाई चाहिँ मैले ग्रेभी बनाउने हो कि ग्रेभी बनाउने तरिका राख्छु हैन। यसरी मैले चाहिँ यहाँ दुईवटा ठुलो ठुलो प्याज काटेर पनि तयार गरिसकेको छु। अनि यहाँ छ यसमा राख्नको लागि हरियो खुर्सानी अनि सुकेको खुर्सानी अनि थोरै लसुन छिलेको, अनि त्यसपछि गएर छ मिठा सोप, स्टार अनि ल्वाङ सुकमेल, अनि त्यसपछि गएर दालचिनी हैन। टमाटर पनि काटेर यहाँ दुईवटा ठुलो ठुलो र टमाटर काटेर पनि तयार गरिसकेको छु। त्यसपछि यहाँ छ गरम मसला थोरै आफैले घरमा बनाएको पनि, अनि यहाँ छ तेजपत्ता है, तेजपत्ता पनि छ। अनि आज चाहिँ मैले राँगाको हड्डी मासुको ग्रेभी बनाउन गइरहेको छु है साथीहरू। हेरेर साथ सपोर्ट दिनुहोला सबैजना साथीहरूले। मेरो भिडियो राम्रो लाग्यो भने साथीहरूले सबैलाई सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। हेरेर साथ सपोर्ट दिने मेरो साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि नहेरेको साथीहरूलाई पनि welcome छ है मेरो च्यानलमा। अब मैले ग्यासमा कुकर राखेको छु अनि कुकर पनि तातिसकेको छ। अब यसमा मैले तेल लगाउँछु है। यति तेल राखेपछि तात्न दिने। तेल तातिसकेको छ। मैले यसमा अब मेथी राखिदिन्छु। यसमा मैले तेजपत्ता राखिदिन्छु। अब यसमा मैले मासु राखिदिन्छु। अब यसमा मैले सबै मासु राखिसकेको छु। अब यसलाई मजाले मैले भुट्छु। मैले चाहिँ प्याजलाई यत्तिको ब्राउन कलर बनाएँ। धेरै ब्राउन पनि बनाउनु पर्दैन, यत्तिको मरेपछि भइहाल्छ। अब यसमा मैले पिसेको मसला राखिदिन्छु। अनि यसलाई अब मजासँग पाक्न दिन्छु भुटेर। अब यसमा मैले काटेर राखेको टमाटर पनि राखिदिन्छु। अब यसलाई मजाले पाक्छ भनेर 2 मिनटसम्म छोपेर राखिदिन्छु। अब यो 2 मिनट भइसकेको छ। हेर्नु त, यो यसरी मजासँग टमाटर गलिसकेको छ। अब यसलाई म उता मासुमा राखिदिन्छु। यसमा मैले नुन बेसार राखिसकेको छु। यसरी पानी निस्केको छ। अब यसमा मैले मसलाहरू राखिदिन्छु। मैले मसला राखेर पनि यत्तिको पानी छोडेको छ। अब यसमा मैले राखेको यो मसलाहरू एड गरिदिन्छु है, हरियो खुर्सानी यिनीहरू। अब यसलाई सिटी लगाउने टाइम हुन लाग्यो। यो गरम मसला। अब यसलाई म एकछिन 1 मिनट जति चलाउँछु राम्रोसँग। अब मैले यो सबै राखिसकेर यतिको भएछ। यसमा चाहिँ मैले अहिले पानी राख्दैन, यो यत्तिकै यही पानीमा सिटी लगाइदिन्छु। 6-7 सिटी लगाएर हेर्छु। अब म यसलाई खोलेर हेर्छु कतिको पाक्यो भनेर। यसलाई चाहिँ मैले खोलेर हेर्छु ल। ल हेर्नु त, यत्तिको पाकिसकेको छ है।
यदि यसमा अलि नपाके जस्तो भयो भने तातो पानी राखेर फेरि एक दुई सिटी लाउन सकिन्छ। यस्तो मजासँग ग्रेभी। ल, यत्तिको पाकेर तेल छोडिसकेको छ है यसले चाहिँ। अब यसलाई म सर्लक्क चलाउँछु। मजाले पाकेको छ है, यत्तिको ग्रेभी भयो। यस्तो मजाले पाकेको छ। यो चाहिँ हड्डी मासु हो, राँगाको हड्डी मासुको ग्रेभी। मजाले पाकेको छ। मैले त यसरी पकाएर खान्छु होइन, र हजुरहरूले पनि यसरी पकाएर खानुहोला, मिठो हुन्छ। मलाई चाहिँ मिठो लाग्छ है।